आर्मी र पुलिस भिडिरहेको छ, पुलिसको क्याप्टेन नै तपाईँको दाइ हुनुहुन्छ आशिफ शेंख, के भन्न चाहनुहुन्छ? गेम हेर्दाखेरि कसले बाजी मार्छ जस्तो लागिरहेछ?
होइन, दुइटै एकदम कम्पिटेटिभ टिम हो, पुलिस र आर्मी। र अहिलेसम्म दुइटै टिमले राम्रो गरेको छ। भोलि एक दिन बाँकी छ र हेरौँ अहिले अब जसले पनि जित्न सक्छ, केही भन्न सकिँदैन क्रिकेटमा। सो लास्ट मिनटमा अब हेरौँ के हुन्छ रिजल्ट।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी। म हुँ राधेश्याम पटेल र अहिले वीरगन्जको नारायणी क्रिकेट ग्राउन्डमा छु र हाम्रो भेट भएको छ वीरगन्जका र नेपाली राष्ट्रिय टोलीका एकजना निकै नै चर्चित र लोकप्रिय खेलाडी आशिफ शेंखसँग। उहाँसँग हामी छोटो कुराकानी गरेका छौँ, सुन्नुहोस् यो कुराकानी। स्वागत छ यहाँलाई।
Thank you.
जस्तै अहिले जय ट्रफी भइरहेको छ, तपाईँ स्वयं आएर अहिले पुरै गेम हेरिराख्नु भएको छ, कस्तो लागिरहेको छ?
राम्रो कुरा हो कि वीरगन्जमा टुर्नामेन्ट भइरहेको छ यो लेभलको, एकदमै खुसी लागिरहेको छ। जसरी मनिष सरहरूले अर्गनाइज गर्नुभएको छ, पर्सा क्रिकेटले जसरी यस्तो राम्रो लेभलको टुर्नामेन्ट अर्गनाइज गर्नुभएको छ, त्यो देखेर खुसी लागिरहेको छ। तर खेल्न पाइरहेको छैन, त्यो देखेर चाहिँ अलिकति दुःख लागिरहेको छ।
अब तपाईँ एपिएफबाट खेल्नुहुन्छ, तपाईँको टिम बाहिर छ, अरू अरू टिमलाई पनि सहभागी गराउनुपर्छ जय ट्रफीमा भनेर आवाज उठिरहेको छ, माग उठिरहेको छ, यसमा तपाईँको धारणा के छ?
होइन, यो चाहिँ एकदम पर्फेक्ट हो, किनभने अब यो टुर्नामेन्ट खेल्नु छ भने टप फोरमा आउनुपर्छ पिएम कपमा। त्यसले गर्दा चाहिँ एउटा कम्पिटिसन पनि भयो पिएम कपमा, प्राइम मिनिस्टर कपमा, जसरी त्यो चारवटा टिमले चाहिँ कम्पिट गर्नु पऱ्यो त्यहाँ यो लेभलमा पुग्न। सो एक हिसाबले यो राम्रो पनि हो, किनभने अब पिएम कपमा जति राम्रो गर्यो त्यो चारवटा टिमले, त्यसले मात्रै यहाँ खेल्न पाउँछ। सो एउटा पिएम कप क्वालिफायर भयो यो टुर्नामेन्ट खेल्नको लागि।
आर्मी र पुलिस भिडिरहेको छ, पुलिसको क्याप्टेन नै तपाईँको दाइ हुनुहुन्छ आशिफ शेंख, के भन्न चाहनुहुन्छ? गेम हेर्दाखेरि कसले बाजी मार्छ जस्तो लागिरहेछ?
होइन, दुइटै एकदम कम्पिटेटिभ टिम हो, पुलिस र आर्मी। र अहिलेसम्म दुइटै टिमले राम्रो गरेको छ। भोलि एक दिन बाँकी छ र हेरौँ अहिले अब जसले पनि जित्न सक्छ, केही भन्न सकिँदैन क्रिकेटमा। सो लास्ट मिनटमा अब हेरौँ के हुन्छ रिजल्ट।
बाहिरबाट तपाईँ कुन टिमलाई सपोर्ट गरिराख्नु भएको छ?
अनि त्यस्तो कुनै स्पेसिफिक टिम छैन, जसले राम्रो गरिरहेछ त्यसले। अब क्रिकेट राम्रो होस् मेरो सोचमा, मैले त्यही सोचेको छु, कुनै एउटा टिमलाई सपोर्ट गरेको छैन मैले।
जय ट्रफीमा मधेस प्रोभिन्सको खेलाडीहरूको प्रदर्शन निकै नै फितलो भयो, प्रदर्शन अलिकति जुन किसिमको एक्सपेक्टेसन थियो त्यो भएन भनेर खेलप्रेमीहरूको आलोचना छ, टिका टिप्पणी आइरहेको छ, के भन्नुहुन्छ?
त्यो क्रिकेटमा त्यो चलिरहेको छ, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ। पिएम कपमा मधेस प्रदेशले एकदमै राम्रो गर्यो, उहाँहरूले हामीलाई बिट गरेर टप फोरमा क्वालिफाई गर्नुभयो र यो जय ट्रफीमा खेलिराख्नु भएको छ, त्यो देखेर एकदमै खुसी लागिरहेको छ। जसरी जति पनि यङ प्लेयरहरू छन् मधेस प्रदेशमा एकदमै राम्रो गर्नुभयो र त्यो भइरहेको छ क्रिकेटमा। अब सोचे जस्तो कहिलेकाहीँ हुँदैन, तर त्यही हो, अब यो टुर्नामेन्टबाट रेड बलबाट कति एक्सपिरियन्स गेन गर्नुभयो, त्यसलाई युटिलाइज गरेर अब पिएम कपमा राम्रो गर्नुपर्छ।
यो ग्राउन्डसँग तपाईँको पुरानो नाता छ एउटा, तपाईँ सानैदेखि यो ग्राउन्डमा धेरै प्र्याक्टिस गर्नुभएको छ, धेरै म्याचहरू खेल्नु भएको छ। अहिले आएर जुन किसिमको यस्तो उन्नतिको काम भयो, यसले अब भोलिको दिनमा क्रिकेटको विकासको लागि र मधेसमा यो वीरगन्जमा क्रिकेट खेलाडी उत्पादनमा कतिको टेवा पुर्याउँछ?
होइन, एकदमै खुसी लागिरहेछ जसरी उहाँहरूले यो ग्राउन्डलाई चेन्ज गर्नुभयो र धेरै नै मेमोरिजहरू छ यो ग्राउन्डमा। हामीले धेरै धेरै नै म्याचेसहरू, धेरै प्र्याक्टिस सुरुदेखि नै यहीँ खेलिरहेको छौँ हामी। जुन बेला हामीले स्टार्ट गरेको थियौँ क्रिकेट स्कुल लेभलदेखि क्लब लेभल, डिस्ट्रिक्ट, सो सबै यही ग्राउन्डबाट हाम्रो भएको छ क्रिकेट। र पहिला र अहिलेको कम्पेरिजनमा हेर्ने हो भने ग्राउन्ड अहिले धेरै नै राम्रो भइसकेको छ। ग्रासहरू एकदमै ग्रिन देखिरहेको छ अहिले। केही महिना अगाडि यो ग्राउन्ड केही पनि थिएन, मेन्टेनेन्स पनि केही पनि थिएन, तर अहिले हेर्दाखेरि चाहिँ एकदमै वेल म्यानेज र एकदमै अहिले प्रपर एउटा ग्राउन्ड जस्तो देखिरहेको छ। कुनै पनि नेसनल लेभलको गेम यहाँ गराउन सकिन्छ जस्तो लाग्छ मलाई।
अब लिग 2 अन्तर्गत स्कटल्यान्डको यात्रामा पनि अब नेपाल टिम निस्किन्छ चाँडै नै, त्यसमा तपाईँहरूको तयारी कस्तो छ? अब तपाईँहरूको क्लोज क्याम्प कहिलेदेखि सुरु भइरहेछ?
अहिले त अब यसपछि हाम्रो डोमेस्टिकहरू छ, डोमेस्टिक गेमहरू चलिरहेको छ, पिएम कप हुन्छ यसपछि, सो त्यसको लागि प्रिपरेसन भइरहेको छ। र अहिले इन्टरनेसनल अहिले रिसेन्टली त केही पनि छैन, त्यही मेतिर होला मेबी हाम्रो सिडब्लुसी। सो त्यसको लागि अब पिएम कप भयो, त्यो बिचमा अब यदि कुनै बाइलेटरल सिरिजहरू भयो भने मात्रै हो, नत्र त्योभन्दा पहिला चाहिँ अहिले केही पनि छैन। सो अफ सिजन छ, आफ्नो स्किलहरूमा काम गरिरहेको छौँ हामीले, फिटनेसहरू भयो, स्किल भयो, प्र्याक्टिसहरू भइरहेको छ अहिले। सो होपफुली अब पिएम कपमा चाहिँ राम्रो गर्नुपर्छ त्यो।
नेसनल टिममा यो जुन एनपिएल भयो र तपाईँको जय ट्रफी भयो, यसबाट पनि खेलाडीहरू छनौट हुने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो जहिले पनि अपर्च्युनिटी ओपन नै हुन्छ जुनसुकै प्लेयरको लागि, किनभने नेपालमा डोमेस्टिक गेमहरू यति धेरै भइसकेको छ अहिले कि जसले राम्रो गर्यो त्यसले अपर्च्युनिटी पाउँछ नै। सो सबैको लागि ओपन छ अहिले र म्याचेसहरू भइरहेको छ, राम्रो गरिरहेको पनि छ प्लेयरहरू, यङ प्लेयरहरू। सो अहिले चाहिँ यस्तो कन्डिसन छ कि जसले राम्रो गर्छ त्यसले अपर्च्युनिटी पाउँछ जुनसुकै गेममा।
जय ट्रफीको 6वटा लिग म्याच र अहिले यो फाइनलसम्मको यात्रा हेर्दाखेरि क्लोजबाट कुन कुन खेलाडी चम्किए जस्तो लाग्छ तपाईँले?
मैले त्यति क्लोजली चाहिँ फलो गरेको छैन, म घरतिरै बिजी थिएँ र अहिले मयन यादवले राम्रो गरिरहेछ, यो सबै म्याचेसहरूमा राम्रो गरेको छ, अर्जुनले राम्रो गरेछ, अरू पनि प्लेयरहरू छन्, कुशल भुर्तेलले राम्रो गरिरहेछ अहिले, साहब आलम जस्तो प्लेयरहरू सबै राम्रो गरिरहेछन्, स्पिनर लेफ्ट आर्म स्पिनरहरूले राम्रो गरेछन्।
साहब आलम,
सो त्यो हेर्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ अहिले यस्तो कन्डिसनलाई उहाँहरूले एड्याप्ट गरेर जसरी पर्फर्मेन्स गरिराख्नु भएको छ त्यो एउटा धेरै नै राम्रो साइन हो नेपाल क्रिकेटको लागि।
हस्, thank you for.